पर्दा ट्रेजर भन्नाले के बुझ्नुहुन्छ? ट्रेजर, खजाना। खजाना भन्ने त बुझ्नुहुन्छ नेपालीमा? खजाना भनेको के हो? एकदम बहुमूल्य पैसा, सुन, चाँदी, हिरा, मोती भयो भने त्यसलाई के भन्छ हामीले? खजाना भन्छ, ट्रेजर भन्छ, होइन? ट्रेजर, खजाना, ट्रेजर। तर यो ट्रेजर कहाँ छ? इन the forest, जङ्गलमा थुपारेर राखेको छ यो चाहिँ। इन the forest भन्नेबाट बुझिन्छ यो ट्रेजर छ, खजाना छ। त्यो खजाना चाहिँ कहाँ छ? जङ्गलमा छ। ल, लेखेको चाहिँ बाई एचजी वेल्स भन्ने मान्छेले। लेखेको बारेमा धेरै कुरा चाहिँदैन हामीलाई, देख्नु भएको छ नि होइन सबै? अबाउट the author, अथरको बारेमा भन्नुपर्दा के हो? HG Wells, HG Wells short form भयो, यसको नाम हर्बर्ट जर्ज वेल्स होइन, 1866बाट 1946सम्म है। English novelist, journalist and historian known for master of science fiction भनेको योले के विषयमा लेख्छ प्रायः जसो? Science fiction. Science fiction भन्ने बुझ्नुहुन्छ नि? साइन्स फिक्सन भन्ने बुझ्नुहुन्छ? जस्तो अवतार भन्ने फिल्म हेर्नु भएको छ? अवतार 1 2 हेर्नुभयो कि भएन? क्रिस हेर्नुभयो कि भएन? हो, त्यस्तो मुभीहरूलाई हामी के भन्छ? साइन्स फिक्सनवाला मुभी भन्छ है। यस्तो। अनि famous for science fiction novel The Time Machine, The Invisible Man अनि The War of the World. यस्तो चाहिँ उसले लेखेको फेमस साइन्स फिक्सन नोभल्सहरू, the time machine अरे होइन, the invisible man अनि the war of the world. अर्को चाहिँ अल्सो रोट सर्ट स्टोरिज, के लेख्छ? छोटो कथाहरू पनि लेख्छ, जस्तै collected in book such as The Stolen, के हो यो है, जानेन है यो भन्नु, ल ठिक छ। अनि this story is from The Country of the Blind and Other Short Story. त्यो Country of the Blind and Short Stories भन्ने के छ? उसको कथा सङ्ग्रह छ। त्यो कथा सङ्ग्रहबाट यो के The Treasure in the Forest भन्ने कथा निकालिएको छ, साभार गरिएको छ। The main theme of the story, यो कथाले मुख्य रूपमा के भन्न खोजेको छ हामीलाई भन्दा how greed and the desire for power can corrupt human being हो। यो कथाले मुख्य देखाउन खोजेको how grid, grid भनेको के? लोभ हो, लोभ र अनि डिजायर फर पावर, पावर भनेको हातमा शक्ति, के शक्तिशाली बन्छु भन्ने हुन्छ नि। यदि हामीलाई के लोभ लाग्यो भने धेरै जसो हाम्रो मन लोभले भरियो भने र हामीलाई शक्ति प्राप्त गर्ने हो, जसरी हुन्छ पावर गेन गर्ने इच्छा राख्यो भने त्यसले के गर्छ? मान्छेलाई करप्ट बनाउँछ। करप्ट भनेको यहाँ के भ्रष्ट बनाउँछ भन्ने पनि हुन्छ, नभए स्पोइल बिगार्छ भन्ने पनि भयो हो। मान्छेलाई केले बिगार्छ भन्दा लोभले बिगार्छ के। मान्छेलाई केले बिगार्छ? अर्को पावर हङ्ग्री, पावर हङ्गर भयो भने पनि के हुन्छ? त्यो मान्छे बिग्रिन्छ। नेपालको नेताहरू जस्तै हो। नेपालको नेता बिग्रेछ कि बिग्रेको छैन? प्रचण्ड, शेरबहादुर, केपी ओली भन्ने अरू नेता बिग्रे कि बिग्रेन? किन बिग्रे उनीहरू? उनीहरूलाई के चाहिन्छ जहिले पनि? के चाहिन्छ? कुर्सी चाहियो, पावर चाहियो हो। त्यो भएर के भयो? उनीहरू बिग्रिए हो। त्यो भएर मान्छेलाई सबभन्दा बिगार्ने के हो? एउटा लोभ हो। अर्को चाहिँ के हो? Desire for power. जति जसरी हुन्छ अब के बन्नुपर्ने? शक्तिशाली बन्नुपर्ने, जसरी हुन्छ सत्तामा बस्नुपर्ने भन्ने इच्छा हुन्छ नि हो। त्यसले गर्दा के हुन्छ? सबै कुरा बिग्रिन्छ भन्ने देखाउँछ कथामा है। ल, अब क्यारेक्टर एन्ड सेटिङ, अब पात्रहरू हेरौँ यसमा। पात्रहरू चाहिँ मेन मेन पात्रहरू के छ? इभान्स भन्ने एउटा मान्छे छ, इभान्स, उसको नाम चाहिँ इभान हो। One of the two treasure hunter. अब दुईवटा ट्रेजर हन्टर भनेको त्यो खजानाको खोजीमा जाने दुईवटा मान्छे छ पात्र कथामा हो। त्यो खजानाको खोजीमा जाने दुईवटा मान्छेमध्ये एउटा चाहिँ के हो? इभान भन्ने मान्छे हो है। ग्रिडी, यो कस्तो छ त्यो मान्छे? ग्रिडी, लोभी छ आयुषमा जस्तै। इम्पेसेन्ट भनेको अधैर्य छ एकदम, भण्डारी जस्तै। अनि एक्साइटेड एबाउट the gold, तिमीहरू जस्तै एकदम सुनै सुन चाहिने खालको छ कि केटीहरू जस्तै। यहाँ केटीहरू छ नि, जतिखेर पनि के भन्ने? सुन, मलाई सुन चाहियो, जतिखेर पनि सुन चाहियो, सुन चाहियो भन्ने हो। हो, त्यस्तो छ, ग्रिडी छ। अनि इम्पेसेन्ट भनेको के? अधैर्य हो, एकछिन पनि कुरो नसक्ने, इम्पेसेन्ट। अनि अर्को चाहिँ एक्साइटेड एबाउट the gold, सुन भनेपछि के हुने? एकदम उत्साहित हुने, जतिखेर पनि सुनकै कुरा गर्ने, सुन चाहियो भन्ने, त्यस्तो टाइपको के, तपाईँहरू जस्तै के ठ्याक्कै। He dies first from the poison. अनि यो कथामा मर्छ यो इभान भन्ने मान्छे र हुकर भन्ने मान्छे मर्छ। के गरेर मर्छ? विष लागेर, बुझ्नुभयो नि? ट्रेजरको खोजीमा जङ्गलमा जाँदै गर्दा उसलाई के पर्छ? विष लाग्छ। विष लागेपछि त्यो मान्छे मर्छ। अनि अर्को चाहिँ हुकर, इभानको साथी हुकर भन्ने मान्छे हो है। The other treasure hunter, यो पनि ट्रेजरकै खोजीमा गएको मान्छे हो, यो पनि हो, खजानाको खोजीमा जङ्गलमा गएको मान्छे हो। The treasure hunter more careful and thoughtful than Evans, इभानभन्दा थोरै बेटर छ अरे, तर यो पनि के हो? ट्रेजर हन्टरै हो। अनि he understand the trap too late. अब यसले जाल हो, त्यो जङ्गलमा जुन ठाउँमा यिनीहरू ट्रेजर हन्टिङमा जान्छ त्यहाँ के बिछाएको छ? जाल बिछाएको छ हो। त्यो जालमा यिनीहरू पर्छ, तर जाल चाहिँ बुझ्न त बुझ्छ तर ढिलो भइसकेको हुन्छ। ओहो, यहाँ त जाल रहेछ, पासो रहेछ भन्ने त थाहा पाउँछ, तर के गर्ने? त्यो पासो थाहा पाउनु उसलाई ढिलो भइसकेको हुन्छ। त्यति बेलासम्म यो पनि के हुन्छ? मरिसक्छ होइन। अर्को चाहिँ चाइनिज मान्छे साङ ही भन्ने मान्छे, हो। Shang He, Chinese man who found the treasure first. अब त्यो जङ्गलमा गएर ट्रेजर सबभन्दा सुरुमा खजाना भेट्ने मान्छे चाहिँ के हो? साङ ही भन्ने मान्छे हो, चाइनिज म्यान हो। हो, इभान र हुकर चाहिँ कहाँको मान्छे हो? ब्रिटिसको मान्छे हो, ब्रिटेनबाट आएको, इङ्ल्यान्डबाट आएको मान्छे। साङ ही चाहिँ चाइनिज म्यान हो। अनि सुरुमा त्यो ट्रेजर भेट्ने, खजाना भेट्ने, सुन भेट्ने मान्छे चाहिँ को हो? साङ ही हो। त्यही भएर Chinese man who found the treasure first, he is already dead when the two man arrive. जब यो इभान र हुकर त्यो ट्रेजरको खोजीमा आउँछ, खोजीमा आउने बेलामा साङ ही भन्ने मान्छे पहिले मरिसकेको हुन्छ, बुझ्नुभयो नि? Killed by his own trap, आफ्नै कारणले गर्दा आफ्नै पासोमा परेर त्यो मान्छे मरेको हुन्छ। यो तिनवटा क्यारेक्टर हो है। अब सेटिङ, सेटिङ भनेको के हो अरे? जहिले पनि सेटिङमा कतिवटा कुरा हुन्छ? दुईवटा कुरा हुन्छ होइन, एउटा टाइम, एउटा चाहिँ प्लेस होइन नि हो। सेटिङ, दृश्य कहाँ घटेको छ भन्दा small far away tropical island. एउटा के हो आइल्यान्ड भनेको? आइल्यान्ड भनेको टापुमा हो, समुद्रको बिचमा भएको टापुमा यो घटना घटेको छ। With the sandy beach, sandy beach भनेको के हो? पुरा बलौटे बलौटे भएको, बालुवा बालुवा भएको के समुद्रको किनार। त्यो किनारमा के छ? एउटा सानो टापु छ, त्यो टापुको जङ्गलमा भएको घटना हो यो चाहिँ। Coral reef and thick dark forest, जङ्गलहरू एकदम बाक्लो जङ्गल भएको ठाउँमा। The story happens in the bright heat of the day time many years after Spanish ship was wrecked nearby. यो कथामा के देखाउँछ? एउटा स्पेनिस सिप भनेको स्पेनबाट आएको पानी जहाज छ। त्यो पानी जहाज चाहिँ के हुन्छ? समुद्रमा दुर्घटना पर्छ। दुर्घटना परेपछि त्यसले बोकेर ल्याएको के हुन्छ? सुन हुन्छ। हो, त्यो सुनकै खोजीमा यो तिनजना मान्छे इभान, हुकर र साङी मर्छ, बुझ्नुभयो नि? सेटिङ चाहिँ यो हो। सेटिङ चाहिँ तपाईँले के सम्झिनु पऱ्यो? एउटा कहाँ? टापुमा भएको घटना हो। टापुमा के छ? एकदम बाक्लो जङ्गल छ, त्यो जङ्गलभित्र चाहिँ सम्पूर्ण घटनाहरू घटेको छ है। त्यही भएर टापु र डेन्स फरेस्ट, बाक्लो जङ्गल। ल, अब what happen in the story in simple word है, साधारण शब्दमा एकदम सिम्पल समरी छ हामीसँग। के भएछ भन्दा टु पुवर इङ्ग्लिसम्यान, दुईवटा गरिब इङ्ग्लिसम्यान। अघि नै के के भने हामीले? इभान र हुकर त कहाँबाट आएको? इङ्ल्यान्डबाट आएको नि, त्यही भएर इङ्ग्लिसम्यान भनेको छ। यसमा दुईवटा गरिब इङ्ग्लिसम्यान छ। Two poor Englishman Evan and Hooker travel by canoe to a small island to find gold treasure. यसमा चाहिँ के देखाउँछ भन्दा दुईजना इङ्ल्यान्डको मान्छे छ। त्यो इङ्ल्यान्डको मान्छे चाहिँ को को हो? इभान र हुकर हो। त्यो दुइटामा मान्छे चाहिँ के गर्दैछ? ट्राभल गर्दैछ क्यानोईबाट। क्यानोई भनेको सानो डुङ्गा है, आफूले खियाउने सानो डुङ्गा के, लेक साइडतिर देख्नुहुन्छ नि, एउटा चाहिँ ठुलो डुङ्गा चार पाँचजना आठ दसजना मान्छे राख्ने, अर्को चाहिँ दुईजना मात्रै बस्ने सानो सानो टाइपको डुङ्गा है। हो, त्यस्तो डुङ्गामा के गर्दैछ? आइल्यान्डतिर जाँदैछ। जुन आइल्यान्डमा के छ भन्ने थाहा पाउँछ उनीहरूले? सुन लुकाएर राखेको छ भन्ने थाहा हुन्छ। आइल्यान्डभित्र जङ्गल छ, फेरि आइल्यान्ड टापु मात्र होइन हो, टापुमा जङ्गल छ हो। त्यो जङ्गलमा चाहिँ के छ? ट्रेजर लुकाएर राखेको छ। ट्रेजर भन्नाले के बुझ्छौँ यहाँ हामी? सुन भनेर बुझ्नु पऱ्यो है। सुनको बिस्कुट लुकाएर राखेको छ भन्ने कसले थाहा पाउँछ? इभान र हुकरले थाहा पाउँछ। हो, त्यो इभान र हुकरले त्यो कुरा थाहा पाइसकेपछि उनीहरू डुङ्गा खियाउँदै एकदम दिनको चर्को घाममा डुङ्गा खियाउँदै कहाँ जाँदैछ? त्यो टापुमा जाँदैछ। के को लागि? टु फाइन्ड the treasure, त्यो ट्रेजर लिनको लागि होइन। They learn about this treasure by secretly listening to the three Chinese sailors talking at night. अब यो त्यो जङ्गलमा, त्यो जङ्गलको कुनै एउटा पर्टिकुलर ठाउँमा सुन लुकाएर राखेको छ भन्ने चाहिँ यो दुइटाले कसरी थाहा पाउँछ भन्दा तिनवटा चाइनिज म्यानले कुरा गरेको सुन्छ कि उनीहरूले ओभरहर्ड गर्छ हो, सुनेको हुन्छ। तिनवटा चाइनिज मान्छे हुन्छ, तिनवटा चाइनिज मान्छेले के को बारेमा कुरा गर्छ? सुन यसरी एक ठाउँमा लुकाएर राखेको छ भन्ने कुरा गरेको हुन्छ। हो, त्यो कुरा चाहिँ कसले सुन्छ भन्दा इभान र हुकरले सुन्छ। उनीहरूको कुरा सुनेपछि त्यो मान्छे दुइटा पनि केमा जान्छ? अब त्यही ट्रेजर लिनलाई जान्छ। त्यही ट्रेजर, त्यही भएर ट्रेजर हन्टिङ भनेको यहाँ चाहिँ हो। They learn about this treasure by secretly listening to three Chinese sailor talking at night. Sailors भनेको के हो? समुद्रमा यात्रा गर्ने मान्छे, पानी जहाज चलाउने मान्छे होइन। त्यो तिनवटा चाइनिज मान्छेले कुरा गरेको यो दुइटाले सुन्छ र अनि थाहा पाउँछ अनि हन्टिङ गर्न जान्छ। A Chinese man named Shang He had found this Spanish gold that was buried on the island 200 years earlier. अब यो कसरी थाहा पाउँछ भन्दा साङ ही भन्ने चाइनिज मान्छे छ नि, अघि नै तिनवटा पात्रमा साङ ही हो कि मेन पात्र चाहिँ इभान हुकर र साङ ही नै। यो सबभन्दा फर्स्टमा त्यो सुन छ, त्यहाँ सुन लुकाएर राखेको छ भन्ने थाहा पाउने मान्छे चाहिँ को हो? चाइनिज म्यान साङ ही हो। साङ हीले कसरी थाहा पाउँछ भन्दा आजभन्दा 200 वर्ष अगाडि स्पेनबाट आएको एउटा पानी जहाज चाहिँ त्यो समुद्रमा दुर्घटना पर्छ। त्यो दुर्घटना परेपछि त्यहाँको मान्छेहरूले अथवा कसैले त्यो सिपमा बोकेर ल्याएको सुन चाहिँ के गरेको छ? जङ्गलभित्र लुकाएर राखेको छ भन्ने पहिला साङ्गीले थाहा पाउँछ। साङ्गीले सहयोगको लागि अर्को दुईवटा चाइनिज मान्छेलाई बोलाउँछ र उनीहरू कुरा गर्छ। त्यो कुरा गरेको आधारमा कसले थाहा पाउँछ फेरि? इभान र हुकरले थाहा पाएको हुन्छ हो। सबभन्दा फर्स्टमा थाहा पाउने चाहिँ को हो? साङही भन्ने मान्छे हो। अनि अर्को दुईवटा चाइनिज म्यान पनि छ उसको साथीहरू हो। आफू एक्लैले त्यो सुन लिन नसक्ने, ल्याउन नसक्ने भएपछि साङहीले अर्को दुईजना चाइनिज मान्छेलाई बोलाउँछ साथी सहयोगको लागि।
हो। जब त्यो तिनजना मान्छे बसेर कुरा गर्छ, त्यो कुरा चाहिँ कसले थाहा पाउँछ फेरि? इभान र हुकरले थाहा पाउँछ। त्यही भएर इभान र हुकर के गर्न गएको छ अहिले? त्यही ट्रेजर लिन भनेर समुद्रमा नाउ खियाउँदैछ, डुङ्गा खियाएर जाँदैछ। Sang Hee reburied it alone to keep it safe and was planning to return with help. अब त्यो ठाउँमा छ भन्ने थाहा पाउँछ साङहीले। अनि जुन ठाउँमा राखेको थियो, पहिला ए पोइन्टमा राखेको थियो मानिलिउँ हो, त्यो ए पोइन्टबाट सबै सुन निकालेर बी पोइन्ट भन्नेमा सार्छ कसले? साङहीले। किनभने त्यो लुकाएको ठाउँमा त फेरि मान्छे आउन सक्छ नि, त्यही भएर त्यो सुन खनेर निकालेर अर्को ठाउँमा राखिदिन्छ हो। रिबेरी भनेको पुनः गाड्ने काम गर्छ क्या। पहिला एक ठाउँमा गाडेको छ, साङ्गीले थाहा पायो, अनि त्यो सुन निकालेर फेरि अर्को ठाउँमा लगेर उसले गाडिदिन्छ। अनि के गर्ने अब यो निकाल्नलाई के चाहिन्छ मलाई? साथी चाहिन्छ भनेर दुईजना चाइनिज मान्छेलाई बोलाएको हुन्छ हो। त्यही सल्लाह गर्ने बेला चाहिँ कसले थाहा पाउँछ? इभान र हुकरले थाहा पाउँछ कुरा चाहिँ हो। त्यसपछि Ivan and Hooker took the map from Chinese man. The story hints that they hurt Sang Hee to get it. भनेको के हो भन्दा अब कथामा के भयो, दुई तिनवटा चाइनिज मान्छेले गफ गरेको थाहा पायो होइन, कसले थाहा पायो? इभान र हुकरले थाहा पायो। त्यो आइल्यान्डमा छ भन्ने त थाहा छ नि, तर आइल्यान्डको कुन ठाउँमा छ भन्ने चाहिँ थाहा छैन। त्यसको लागि के चाहियो उनीहरूलाई? म्याप चाहियो हो, नक्सा चाहियो हो। त्यो नक्सा चाहिँ कोबाट खोसेको हुन्छ यिनीहरूले? साङही भन्ने मान्छेबाट खोज्छ। तर साङहीलाई सायद यिनीहरूले मारेको पनि हुनसक्छ हो। साङहीलाई मारेर के गर्ने? साङहीसँग भएको म्याप, त्यो जुन म्यापमा के देखाएको छ, त्यो स्पेनिस गोल्ड सुन कुन ठाउँमा लुकाएको छ भन्ने त्यो म्यापमा देखाएको छ हो। त्यो म्याप चाहिँ साङहीबाट खोज्छ यिनीहरूले। साङहीलाई सम्भवतः यिनीहरूले के हुनसक्छ? मारेको हुनसक्छ है। Ivan and Hooker took the map from the Chinese man. The story hints that they hurt Sang Hee to get it. भनेको के छ कथामा हिन्ट चाहिँ दिएको छ, सायद साङहीलाई के गर्यो, घाइते बनायो अथवा पिट्यो अथवा मार्यो यिनीहरूले होइन। अनि now they arrive at the island. अब त्यो म्यापको आधारमा उनीहरू के हेर्दैछ, म्याप हेर्दै हेर्दै त्यो आइल्यान्डमा आइपुगेको छ। अब चाहिँ follow the map through the forest and find Sang Hee's dead body living near the freshly dug hole full of gold ingots. अब के भन्छ भन्दा त्यो जङ्गलमा जब आउँछ उनीहरू, जङ्गलमा आइसकेपछि जङ्गलमा के देख्छ उनीहरूले भन्दा साङहीको लास देख्छ, एउटा चाइनिज म्यानको लास देख्छ। साङही हुन पनि सक्छ नहुन पनि सक्छ, बुझ्नुभयो नि। कुन ठाउँमा भन्दा जुन ठाउँमा त्यो सुन गाडेको छ त्यो गाडेको ठाउँमा एउटा मान्छेको डेड बडी देख्छ हो। सम्भवतः त्यो डेड बडी कसको हुनसक्छ? साङहीको पनि हुनसक्छ है, यो क्लियर छैन हामीलाई। तर जस हामीले के भन्नु पऱ्यो समरी लेख्ने बेलामा भन्दा they saw a dead body near के the treasure. जुन ठाउँमा ट्रेजर लुकाएर राखेको छ त्यो ठाउँमा चाहिँ भर्खर भर्खर मरेको एउटा चाइनिज म्यान भेट्छ, उनीहरूले देख्छ हो। And find Sang Hee's dead body lying near freshly dug hole भनेको भर्खर भर्खर खनेको खाडलको छेउमा त्यो चाइनिज मान्छे एउटा मरेको देख्छ। Full of gold ingots. Gold ingots भनेको के? बार, के सुनको बिस्कुट जस्तो हुन्छ नि, सुनको बार, त्यस्तो फुल। त्यो ठाउँमा के छ? एउटा प्वाल छ, दुलो छ। त्यो दुलोमा के देख्छ उनीहरूले? सुन टन्नै देख्छ। त्यो छेउमा चाहिँ के गरेको छ? एउटा चाइनिज मान्छे मरेको छ हो। They are excited and begin to carry the gold away. अब उनीहरू के देख्यो? सुन देखेपछि सबै एक्साइटेड हुने भयो नि। अब सुन भेटियो, खजाना भेटियो भनेर धमाधम के गर्छ? सुन चाहिँ ओसार्न सुरु गर्छ। ओसारेर कहाँ लैजानु पऱ्यो उनीहरूको? क्यानोईमा लैजानु पऱ्यो, डुङ्गामा लैजानु पऱ्यो नि। अनि डुङ्गा खियाउँदै ल्याउनु पऱ्यो यता। But soon both men started to feel pain. जब सुन ओसार्दैछ, सुन ओसार्दै ओसार्दै उनीहरूलाई के हुन्छ? दुखाइ अनुभव हुन्छ। अब हो, दुख्न सुरु गर्छ उनीहरूको शरीर दुख्ने, पसिना आउने, चक्कर लाग्ने, त्यस्तो काम हुन्छ यहाँ चाहिँ अब। But soon both men start to feel pain. They have been pricked by a tiny poison. हो, poison thorn that Sang Hee hid among the gold. अब के गरेको रहेछ भन्दा साङही फेरि साङहीले पहिले प्लान बनाएको छ नि यहाँ। साङहीले त के गर्यो? एउटा पोइन्टमा भेट्यो गोल्ड, त्यो गोल्ड भेटेर अर्को ठाउँमा सारेर दुलोमा लुकाएर राख्यो। अनि त्यो प्वालको त्यो सुन भएको रुखको वरिपरि, सुन भएको ठाउँको वरिपरि त्यो प्वालको मुखमा चाहिँ के राखेको रहेछ? विषालु काँडा, बुझ्नु नि, पासो थापेर राखेको रहेछ के, ताकि जो मान्छे यो सुन लिन आउँछ त्यो मान्छे के हुन्छ? त्यो विषालु काँडाले घोच्छ अनि त्यो मान्छे त्यहीँ मर्छ भन्ने उसले प्लान बनाएको छ। त्यही भएर यो अगाडि जो चाइनिज मान्छे मरेको छ नि, चाइनिज मान्छे चाहिँ को होइन त्यहाँ? साङही होइन। यहाँ यो स्टोरीमा साङही लेखे पनि साङही चाहिँ होइन। को हो त त्यो? साङहीको अर्को साथी हो। किनभने त्यहाँ साङहीलाई पनि धोका दिएर को आएको छ त्यहाँ? साङहीकै अर्को साथी सुन चोर्न आएको छ। त्यो चोर्न आउँदाखेरि साङहीले त के गरेको छ? पासो थापेको छ नि त्यहाँ त, के राखेर? विषालु काँडा राखेर, नदेख्ने तर विषालु काँडा राखेर। अनि जब हातले सुन टिप्छ के हुन्छ? त्यो विषालु काँडाले घोच्छ, घोच्ने बित्तिकै त्यो मान्छे मर्छ। त्यही भएर साङहीको साथी मरेको छ यहाँ होइन। जब यो दुइटाले सुन ओसार्छ, सुन ओसार्ने बेलामा के हुन्छ उनीहरूलाई पनि भन्दा त्यो वरिपरि राखेको पासोले के हुन्छ? काँडाले घोच्छ उनीहरूलाई, विषालु काँडाले घोच्छ अनि बिस्तारै बिस्तारै दुइटा मर्छ होइन। They have been pricked by a tiny poison thorn भनेको के हो? विषालु काँडाले घोच्छ, प्रिक्ड भनेको घोच्नु है यहाँ। That Sang Hee hid among the gold, साङहीले नै लुकाएर राखेको, सुनको वरिपरि लुकाएर राखेको काँडाले घोच्छ। His sacred trap to protect the treasure. के हो? एउटा पासो हो नि, हो, सेक्रेट ट्र्याप हो यो त, गोप्य योजना हो, होइन। Evans dies at first in terrible pain. एकदम दुखाइ गएर एकदम दर्दनाक तरिकाले इभान्स मर्छ। Hooker understand the truth too late and is left dying beside his friend, surrounded by a useless gold. त्यसपछि पहिला इभान मर्छ। इभान मरेपछि हुकरले पनि के थाहा पाउँछ भन्दा यो सुनको वरिपरि के राखेको छ, विषालु काँडा राखेको छ भन्ने उसले पनि थाहा पाउँछ। तर उसको हातमा पनि के भइसक्यो, काँडा घोचिसक्यो। घोचेपछि बिस्तारै बिस्तारै त्यो पनि त्यहीँ मर्छ। भनेपछि तिनजना चाइनिज म्यान के भयो, एकजना चाइनिज म्यान, दुईजना इभान हुकर के भयो यहाँ मऱ्यो। यो मर्नुको कारण के हो? लोभ हो नि, सबै कुरा लोभ होइन यहाँ, सबै सुनको लोभमा के भयो, तिनजना मान्छेको ज्यान गयो। यसरी कथामा यो होस्, यति हो समरी चाहिँ है। अब स्टेज वान जर्नी, अब जर्नी टु the island. कथामा के देखाउँछ? पहिला सुरु आइल्यान्डको यात्रा देखाउँछ हो। पहिला सुरु त सुन लिन जाँदाखेरि के गर्नु पऱ्यो, उनीहरू यात्रा गर्नु पऱ्यो नि। कहाँसम्म यात्रा गर्नु पऱ्यो? आइल्यान्डसम्म जानु पऱ्यो। त्यही भएर Ivan and Hooker paddle their canoe toward the small island. अघिको चाहिँ सर्टकट समरी हो, यो चाहिँ डिटेलमा लामो समरी चाहियो भने यो पढ्ने, बुझ्नुभयो नि। अघिको सर्टकट नपढ्नु, सर्टकट चाहिँ एन्सर इक्जाममा एन्सर लेख्नु बेलामा काम लाग्छ होइन, बुझ्नको लागि यो हेर्नु पऱ्यो तपाईँहरूले, बुझ्नुभयो नि। अब नम्बर एकमा के भयो भन्दा जर्नी टु the island भनेको Evans and Hooker paddle their canoe toward small island. Paddle भनेको के गर्ने, खियाउने, डुङ्गा खियाउँदै खियाउँदै कहाँ गएको छ, एउटा सानो आइल्यान्डतर्फ अगाडि बढेको छ समुद्रको बिचबाट। They are very tired and thirsty after travelling all night without food and water. उनीहरू के सुनको लोभमा रातभरि के गरेको छ, डुङ्गा खियाएर बसेको छ होइन। जानु पऱ्यो नि छिटो आइल्यान्डमा, किनभने सुन त अर्काले लैदिन सक्छ भनेर दिन रातै पानी नखाइकन खानेकुरा नखाइकन डुङ्गा चलाएर गएको छ। त्यही भएर उनीहरू के छ, एकदमै थकित छ होइन। Hooker checks an old torn paper map. अब डुङ्गा खियाउने काम चाहिँ कसले गर्छ, इभानले गर्छ। हुकरले चाहिँ के हेर्दैछ, म्याप हेर्दैछ। त्यो म्याप त कोबाट चोरेको उनीहरूले, साङहीबाट चोरेको नि। साङहीलाई उनीहरूले के गरिसक्यो, अलरेडी मारिसक्यो। अनि मारेर त्यो पेपरको म्याप खोसेर ल्याएको छ र त्यही म्याप हेर्दै उनीहरू अगाडि बढ्दैछ। त्यही भएर Hooker checks an old torn paper, त्यो म्याप पनि के गर्छ, धेरै पट्टाइ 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 के भएको छ, थोत्रो भइसकेको छ कि, यस्तो कागज हो नि त, धेरै पट्टाउँदा पट्टाउँदै च्यातिन लागिसकेको छ, छुट्टिन लागिसकेको छ। On it Chinese writing in star mark shows where the treasure is hidden. अब यो म्यापमा के देखाउँछ भन्दा स्टारहरू देखाउँछ हो, डट डटहरू देखाउँछ। त्यो भनेको के हो, त्यो गोल्ड ट्रेजर कहाँ लुकाएको छ भन्ने सङ्केत हो। Okay, near the stream and clump of palm trees. के देखाउँछ भन्दा खोला, त्यो जङ्गलमा खोला छ, खोलाको नजिकै एउटा पाम ट्री छ, त्यो पाम ट्रीको जरामा गाडेको छ भन्ने त्यो म्यापबाट थाहा हुन्छ हामीलाई, बुझ्नुभयो नि। अनि नम्बर टूमा इभान्स चाहिँ निदाउँछ, त्यो डुङ्गामा जाँदै गर्दा निदाउँछ। ऊ त्यो निदाए जसरी, ठाकुर निदाए जसरी है निदाउँछ। निदाएको बेलामा उसले सपना देख्छ, यस्तो खतरा सपना देख्छ, डरलाग्दो सपना देख्छ। के सपना देख्छ भन्दा वाइल हुकर प्याडल्स, जब हुकरले चाहिँ डुङ्गा खियाउँदैछ, Ivan falls asleep and dreams about the night they learn the secret. अब के देख्यो नि भन्दा उनले सपना देख्छ है। सपनामा के देखाउँछ भन्दा three Chinese sailor were talking by a fire. सपनामा कुरा है यो चाहिँ, इभानको ड्रिममा के देख्छ, ड्रिम हो कि रियालिटी हो थाहा हुन्न हामीलाई यो, तर कथामा चाहिँ के भनेको छ, इभानको सपना भनेको छ। यहाँ चाहिँ मिक्सअप गरेको छ कि रियालिटी र ड्रिमलाई होइन। अनि के देख्छ त्यो सपनामा, three Chinese sailor were talking by a fire. आगोको छेउमा बसेर तिनजना चाइनिज मान्छेहरू के गर्दैछ, कुरा गर्दैछ। त्यो कुरा चाहिँ कसले सुन्छ, इभान र हुकरले सुनेको हुन्छ भनेर पहिल्यै भनिसक्यो नि हामीले होइन। अनि Spanish ship had been wrecked long ago. Wrecked भनेको दुर्घटना परेको, उनीहरूले त्यो सपनाबाट थाहा हुन्छ यो कुरा चाहिँ हामीलाई, इभानको सपनाबाट बल्ल हामीले कथाको कुरा थाहा हुन्छ। अनि सपनामा के देख्छ भन्दा स्पेनिस सिप चाहिँ के भयो, धेरै वर्ष अगाडि स्पेनिस सिप के भयो, रेक्ड भयो। रेक्ड भनेको के, समुद्रमा दुर्घटना भयो। अनि and its gold was buried. त्यसमा के ल्याएको थियो, सुन ल्याएको थियो। त्यो सुन चाहिँ समुद्रमा दुर्घटना भएपछि सुन निकालेर के गरिदियो, सुन चाहिँ आइल्यान्डमा गाडिदियो हो, होल खनेर गाड्यो। Sanghi found the gold by chance and reburied it alone. त्यो दुर्घटनामा परेर निकालेको सुन चाहिँ कुनै ठाउँमा गाडेको थियो हो, त्यो गाडेको ठ्याक्कै कसले भेटिन्छ, साङ्गी भन्ने मान्छेले भेट्छ। अनि साङ्गीले त्यहाँबाट निकालेर फेरि अर्को ठाउँमा लगेर गाडिदिन्छ। यो चाहिँ कहाँबाट थाहा हुन्छ हामीलाई, सपनाबाट थाहा हुन्छ। कसको सपनाबाट, इभानको सपनाबाट होइन। Alone very safely. In the dream Ivan remembers grappling Chinese Sanghi roughly, showing that the two men took the map by force. र सपनामा के देख्छ भन्दा त्यो दुइटा इभान र हुकर लडेको देख्छ उसले हो, लडेर साङ्घीबाट के खोसेको, म्याप खोसेको सपना देख्छ। यो सपना हो कि विपना हामीलाई थाहा छैन, तर यहाँ भन्ने कथामा के भन्छ, सपनामा देख्यो भन्छ, तर सपना र विपना एउटै हो, मिक्स गरेको छ यहाँ, बुझ्नुभयो नि। सपनामा भएको भए त्यस्तो त नहुनुपर्ने हो नि, त्यही भएर सपना भने पनि खास भएको घटना चाहिँ रियल घटना यही हो होइन। अनि नम्बर थ्रीमा के भयो अब, Landing and finding the map's path. अब the men land the canoe. अब कहाँ पुग्यो उनीहरू, त्यो आइल्यान्डको किनारमा पुग्यो अनि रोक्यो उनीहरू।
Drink water from the stream and walk into the thick dark forest. त्यसपछि समुद्रको त्यो क्यानोई आइल्यान्डको किनारमा आइपुग्यो। त्यहाँनिर क्यानोई रोक्यो उनीहरूले। त्यसपछि तिर्खाएको थियो, अनि त्यो स्ट्रिमबाट, खोलाबाट बगेको पानी मजाले खाएपछि उनीहरू जङ्गलभित्र प्रवेश गरे, एकोर्डिङ टु the map, म्यापले देखाएको ठाउँमा हो। Following the straight line shown on the map, according to the map भनौँ है, हामीले चाहिँ धेरै कुरा गर्नु परेन, म्याप अनुसार। The forest is cool, shadowy and quiet, very different from the hot sunny beaches होइन। त्यो चाहिँ जङ्गल चाहिँ कस्तो छ? एकदम बाक्लो छ, चिसो छ भित्र चाहिँ हो। अनि नम्बर 4मा पुग्यो हामी। नम्बर 4मा चाहिँ the dead Chinese man and gold. अब deep in the forest they find the dead body of Chinese man lying near the freshly dug hole. को छ? जङ्गलमा पुग्यो, सुन भएको ठाउँमा पनि पुग्यो। जब सुन भएको ठाउँमा पुग्छ, उनीहरूले के देख्छ? एउटा चाइनिज मान्छे मरेको देख्छ हो। फ्रेस भर्खरै के खनेको छ? खाल्डो पनि खनेको छ सुन निकाल्नलाई। अनि त्यो ठाउँमा चाहिँ चाइनिज मान्छे मरेको पनि देख्छ उनीहरूले। It is Sanghi, he came alone to move his treasure. यो चाहिँ के हो भन्छ? साङ्घी नै हो भन्छ है कथामा चाहिँ। तर चाइनिज म्यान भनेपछि साङ्घी नै हुनुपर्छ सम्भवतः होइन। अनि बट समथिङ किल्ड हिम, तर मर्न त मऱ्यो, तर कसरी मऱ्यो थाहा छैन हामीलाई हो। अनि beside him they see dull yellow gold ingots half buried in a soil. उसको लासको छेउमा चाहिँ के देखिन्छ? सुन देखिन्छ, टन्नै धेरै सुन छ। Ivan is thrilled and begins pulling out the heavy gold bar with his bare hand. अब सुन देखेपछि के हुन्छ? एकदम थ्रिल, दङ्गदास पर्छ। त्यसपछि खाली हातले सुन तान्ने प्रयास गर्छ अब त्यो बेलामा हो। अनि त्यसपछि नम्बर 5मा के भयो? The hidden danger. Hooker feels uneasy looking at the dead body, but Ivan is too excited to care. अब यतापट्टि लास देखेर एउटा मान्छे चाहिँ डराउँछ, हुकर चाहिँ डराउँछ, तर इभान त के छ? एकदमै एक्साइटेड छ। उसले चाहिँ सुन निकाल्न सुरु गरेको छ। As they lift the gold to carry it to the canoe, both men get small prick from tiny sharp thorn hidden among the ingots. के हुन्छ भन्दा जब उसले सुन निकाल्ने प्रयास गर्छ, सुनमा के लगाएको हुनेछ? पुरा विषालु काँडा लगाएको हुनेछ। जब सुन टिप्छ अनि विषालु काँडाले हातमा घोच्छ होइन। They do not realize yet that these thorns are deadly. उनीहरूलाई थाहै छैन, काँडाले घोच्यो मात्र भन्ने छ, तर यो सुन काँडामा के छ? विष राखेको छ, एउटा जाल हो, यो ट्र्याप हो भन्ने चाहिँ उनीहरूलाई थाहा छैन। त्यो लोभमा के गरेको छ? वास्तै नगरिकन सुन निकालेको निकालेछ। The poison effect takes. अब त्यसपछि के हुन्छ? पोइजनस काँडाले घोचेको नि हो त, त्यसको इफेक्ट देखिन्छ। अब while carrying the gold, Ivan suddenly feels terrible pain. अब एकदम ज्यान दुख्ने, भमिट आउने, चक्कर लाग्ने, पसिना आउने हुन्छ। His body twist and he collapses. शरीर बाङ्गो बाङ्गो गर्दै के हुन्छ? ढल्छ त्यहीँ होइन। कोल्याप्सेस भनेको ढल्नु। Telling Hooker not to touch him. हो, हुकरलाई के भन्छ? भन्दा नछोइ भन्छ होइन। Hooker then feels a sting on his own thumb. त्यसपछि हुकरलाई पनि के हुन्छ? घोच्छ अब, बुढी औँलामा घोच्छ। He understand the thorns are poisoned. उसले बुझ्छ पछि, आफूलाई घोचिसकेपछि बल्ल के बुझ्छ भन्दा यो सुनको वरिपरि के राखेको छ? सुनको सुरक्षाको लागि विषालु काँडा पासो थापेर राखेको छ भन्ने बल्ल उसले बुझ्छ। तर बुझ्ने बेलासम्म के भइसक्यो? अलरेडी लेट भइसक्यो, उसलाई पनि घोचिसक्यो नि यहाँ। He understand the thorn are poison like the one used by Dayak tribes in blow pipes. भनेको जङ्गली मान्छेले कहिलेकाहीँ के गर्छ? लामो पाइपमा विषालु तिर राखेर फु गरेर फुक्छ अनि बाँदर मार्छ नि, हो त्यस्तो टाइपको यो चाहिँ होइन। This was Sanghi's secret trap to protect his treasure. योले चाहिँ के गरेको? साङ्घीले नै के गरेको? पासो थापेको यहाँ चाहिँ के गर्नलाई? आफ्नो सुनको रक्षा गर्नलाई। जो मान्छे लिन आउँछ त्यो मान्छे के हुन्छ? त्यहीँ मर्छ काँडाले घोचेर। अनि the tragic एन्डिङमा के भयो? स्टेज 7मा आउँदाखेरि Ivan dies first, his body shaking in pain. Hooker tries sucking the poison from his thumb. चुस्न प्रयास गर्छ क्या अब हो, but he knows it is useless. अब के गर्ने, काम त छैन, अब शरीर त विषभरि फैलिसक्यो। He sits down beside his dying friend and pile of gold, slowly losing feeling in his own body as a calm, sad silence falls over the forest. The greed has destroyed both of men. त्यसपछि हुकरलाई, इभान मरिसक्यो पहिला, त्यो हुकरलाई पनि घोच्छ। हुकरलाई घोचेपछि ऊ पनि त्यहीँ साथीको छेउमा के हुन्छ? पल्टिन्छ हो। पल्टेपछि दुईजना मान्छे त्यहीँ मऱ्यो, अलरेडी अर्को मान्छे मरिसकेको छ, तिनजना मान्छेको ज्यान गइसक्यो, सुन जहाँको त्यही छ हो। त्यही भएर यो तिनजना मान्छे के गयो भन्दा greed has destroyed both men. लोभले गर्दा दुइटै मान्छे पनि के भयो? ज्यान गुमाउनु पर्यो भन्ने कथामा देखाउँछ हो। अब theme and the moral of the story. कथाले यति कथा हो घटनामा भएको। तपाईँले के सम्झिनु घटनामा? दुईजना मान्छे छ, इभान र हुकर भन्ने, अनि म्यापको सहारामा के गर्छ? ट्रेजर हन्टिङमा गएको छ। ट्रेजर हन्टिङमा जाँदाखेरि के देख्छ उनीहरूले? सुन त देख्छ, तर सुन टिप्ने बेलामा के हुन्छ? उनको हातमा काँडाले घोच्छ अनि दुईजना मान्छे त्यहीँ मर्छ। बास यति हो नि कथामा भएको, यति होइन कथा, छोटो छ कथा है। अब theme and the moral of the story के हो भन्दा the story shows how greed, greed भनेको लोभ हो नि हो, wanting too much money or gold can destroy people हो। लोभ भयो भने के हुन्छ? मान्छे खतम हुन्छ नि हो। नेपालको नेताहरू किन खतम भएको? लोभले गर्दा खतम भएको नि हो। शेरबहादुर देउवा भागेर अर्काको देशमा जानुपर्ने किन भयो? लोभले होइन हो। लोभले गर्दा के हुन्छ? मान्छेलाई भ्रष्ट बनाउँछ, खतम बनाउँछ भन्ने कथामा देखाउँछ, होइन? Ivan and Hooker hurt someone to get the treasure map. पहिला सुरु इभान र हुकरले के गरेछ? मान्छे मारिसकेको छ पहिले, हो। के गर्नलाई? म्याप खोज्नलाई। त्यो म्याप पनि किन खोज्नु पऱ्यो? सुनको लागि खोजेको। त्यही भएर Ivan and Hooker hurt someone to get the treasure map and they ignore warning sign because they want gold so badly. त्यो म्यापमा के लगाएको छ? स्टारहरू लगाएको छ, ड्यासेसहरू लगाएको छ, हो, डट डटहरू लगाएको छ। त्यसमा बुझ्नु पर्थ्यो उनीहरूले। के बुझ्नु पर्थ्यो? सायद यसमा के पनि हुनसक्छ, ट्र्याप पनि हुनसक्छ, जाल पनि हुनसक्छ भनेर बुझ्नुपर्ने थियो। तर सुनको अगाडि भाडमै जाए जाल भन्न लाग्यो उनीहरूले। In the end the story, the very treasure they wanted so much become the cause of their death. त्यही भएर कथामा जुन सुनको लागि उनीहरू के गर्दै थियो, एकदम आतुर थियो, त्यही सुनले गर्दा उनीहरूको के जान्छ? ज्यान जान्छ। भनेपछि लोभले गर्दा के हुन्छ? मान्छेको ज्यान जान्छ। त्यही भएर धेरै लोभी गर्नु हुँदैन केटी हो, सुन धेरै लाउनु हुँदैन भनेको, होइन? सुने सुन कानभरि झलक्क लाएर गयो अनि लुट्दैन बाटोमा? हो, त्यही त हो नि। सुन देखाएर त हो नि धेरै लुटिएको, होइन र? मोरल इन वान लाइनमा भन्दा, greed and desire for power can corrupt people and lead to their own downfall. त्यही भएर के देखाउँछ कथामा भन्दा लोभ र शक्तिको भोको हो, पावरको भोको भयो भने मान्छे के हुन्छ? भ्रष्ट हुन्छ, करप्ट हुन्छ। त्यसले गर्दा के हुन्छ? Lead to their own downfall र आफ्नै पतनको बाटो आफैले खन्छ, आफ्नो चिहानको बाटो आफैले खन्छ भन्ने कथाको के हो त हाम्रो ओभरअल मोरल। ल, आजलाई यति गरौँ साथी हो, बाँकी पार्ट भोलि गरौँ।